So hello everyone, welcome back to my channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी सन्चै छौँ। आज चाहिँ घाम तापिरहेछौँ बहिनी हामीहरू, अनि भ्लग स्टार्ट गर्न गइरहेछौँ। खै भाइले कतै घुम्न जाने अरे, त्यसपछि हजुरहरूलाई एउटा स्टोरी मेबी हामीले सुनाउन जान्छौँ। सो किप वाचिङ, अनि धेरै माया दिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, अनि please click the bell icon, अनि सक्दो सेयर गर्नुहोस् प्लिज है। आज चाहिँ हामीहरू रोमेनिया आउने कसरी डिसाइड गर्यो भन्नेमा कुरा चल्दैछ, अनि हजुरहरूलाई नै सुनाऊँ।
अँ,
ल बाटोमा हिँड्दै सुनाउने कि यहीँ बसेर एक ठाउँमा सुनाउनु पर्ने हो?
होइन, त्यही भएर एक ठाउँमा बसेर भन्दै हिँड्दै के गर्ने, यसो।
अँ। तिमी चाहिँ कस्तो हो के कस्तो तरिकाले आएको कि गाह्रो भएन नि?
गाह्रो त त्यति साह्रो भएन, तर अब टक्क सोच्नै थिएन है।
गाइज पहिला बसौँ, ल हामी बस्छौँ, अनि आउनुहोस् बसौँ पहिला। आज हामीहरू रोमेनिया आउने कसरी डिसाइड गऱ्यौँ भन्ने कुरामा कुरा हुन्छ, अनि हजुरहरूलाई नि सुनाउँछौँ। Come sit here my brother. ल पहिला सुरुवात चाहिँ हाम्रो उहाँको नाम इन्ट्रोडक्सन प्लिज।
मेरो नाम प्रितम तामाङ, घर चाहिँ चरीकोट दोलखा।
ओ my God, कति राम्रो ठाउँबाट हो क्या उसको है, एकदम टुरिस्ट प्लेस के, धेरै हिउँ पर्ने, मान्छे कति जान्छ कालिङचोक चरीकोट होइन, उसको
अँ, ल।
उम्,
त्यहाँबाट रहेछ, धेरै राम्रो लक्की। हामी त धेरै घामबाट नारायणघाट, ओ my God
गर्मी है।
अहिले त लास्टै नेपालमा गर्मी बढिरहेको होला है?
बेसरी गर्मी।
तिम्रोतिर कस्तो?
अनि ऊ चाहिँ चरीकोटबाट रोमेनियाको सफर कसरी सुरु भयो?
म त हावामा त्यत्तिकै झ्याउ लाएर हो, सिधै भन्नुपर्दा कि कामै थिएन
सब हावा।
कसैलाई चाहिँ बाध्यता हुन्छ होइन, कसैको चाहिँ अब त्यो रहर हुन्छ, कसैको चाहिँ फेरि त्यो थाहै हुन्न के भिसा अब लाग्ने नलाग्ने फिक्स पनि नभइकन त्यत्तिकै के कति छिटो छिटो हुने होइन।
अनि त्यत्तिकै अब आइदिउ न त भनेर। उम्,
अनि
म चाहिँ एउटा कुरा भन्छु है, म चाहिँ के सोध्छु भन्दा कतिजनाले चाहेर नि आउनु पाएको हुन्न के होइन,
उम्,
ए
कति ठाउँमा एप्लाई गर्छ, पैसा फस्छ। हाम्रोमै पनि, हाम्रै घरमा पनि यस्तो केसेसहरू भए धेरै भए, त्यही भएर कतिले चाहेर राम्रो एजेन्ट पाउँदैन चाहेर पनि। अनि भाइहरूले भन्दाखेरि के जस्तो लाइक हावामा आएको भन्दाखेरि यिनीहरू त धेरै लक्की के,
उम्।
ए
लक्की ठ्याक्कै एकचोटिमा राम्रो एजेन्ट पायो। उमेर 20 वर्षको यो भाइ, उमेर अहिले त ऊ त पढ्ने खेल्ने उमेरमा ऊ विदेश आयो। अब काम त अभियसली पढ्ने खेल्ने उमेरमा ऊ रमाउनु पर्ने हो, ऊ काम गर्न आयो, तर पनि उसको लकले उसलाई ल्यायो नि त। अनि उनीहरू त धेरै लक्की हाम्रै।
जे भए पनि यतिको उमेरमा आफै डिपेन्ड हुनु भनेको धेरै ठुलो राम्रो कुरा हो के।
धेरै धेरै।
अँ
किनकि होइन नेपालमा त छैन नि त, हेर न तिमी अब कुरा गर्छ भने हाम्रो नेपालमा त धेरै नै छ के, अब काम पाउन पनि त्यस्तै गाह्रो है, पाए पनि स्यालेरी नै कम हुने के।
त्यही
अनि त्यो भएको कारणले पनि हो तिमीहरू चाहिँ एकदम धेरै लक्की के। तर कस्तो तरिकाले जस्तो तरिकाले आए पनि अब यतिको उमेरमा है आफूमा डिपेन्ड हुने, अरूमा डिपेन्ड हुन नपरोस् के, त्यही हो क्या।
त्यही हो।
तिमी चाहिँ नेपालमा के गर्थ्यौ भाइ?
नेपालमा केही न केही यत्तिकै बस्ने, प्लस टू सिद्धेर यत्तिकै बस्दिने, घुम्ने खाने त्यत्तिकै।
पढ्ने सढ्ने केही नै गर्दैन? अनि के कसले चिनाएर हो के गरेर आयो एजेन्ट?
ए चिनेकै मान्छे थियो क्या।
अनि जाम एप्लाई गरौँ भन्यो?
होइन, मतलब ड्याडीले चिनेको मान्छे रहेछ, अनि त्यहाँ यता रोमानियातिर पठाउँछ भने क्या। अनि इन्टरभ्यू दिन जा, पास भयो भने अब केमा जाने हो, होटेल म्यानेजमेन्ट पढेको, होटेल लाइनमै बरु जा राम्रो हुन्छ भनेर। अनि टक्क काठमाडौँ गयो, एक्लै गएको थिएँ फेरि म नि, भान्जा थियो एउटा, भान्जाले लिएँ गएँ।
चरीकोटबाट काठमाडौँ गएको इन्टरभ्यूको लागि?
काठमाडौँ फुपूकोमा बस्थेँ, बस्थेँ। अनि टक्क भान्जालाई लगेर गएँ, त्यहाँ बुझेँ। अनि इन्टरभ्यू यसो यसो होटल के कोमा काम गर्ने भने डिमान्ड आएको रहेछ, हेऱ्यो। अनि रोमानिया वेटरको लागि 3 स्टार होटेलमा अरे। अनि ल ल भनेर वेटरमा अब तिनीहरूले सिकायो टक्क वेटरको के के हुन्छ रेस्पोन्सिबिलिटिजहरू होइन, त्यो चाहिँ सब कन्ठ गर्नलाई। अनि एक घन्टापछि इन्टरभ्यू दियो, पास भयो। अनि मेडिकल चेक गर्न गएँ, त्यति होइन, मान्छेसँगै face to face, Man पावरमै दिएको।
तिमीहरूले अनलाइन इन्टरभ्यू दिएको? Face to face? ओके.
अनि एक घन्टापछि इन्टरभ्यू दिएर इन्टरभ्यूमा पास सास नि भयो। अनि वेटरको भिडियो बनाउनु पर्ने रहेछ नि त होइन, वेटर काम गरे जस्तो, त्यो पनि एकै दिनमा गरेर गयो, भिडियो सिडियो गरेँ, पास भयो भने।
अँ।
अनि आएर फेरि त्यही दिनै मेडिकल गरेर पुरा गएँ, त्यहाँपछि भयो।
कति दिनमा आयो तिम्रो अफर लेटर?
अफर लेटर एक महिनामा आएको थियो, एक महिनामा अफर लेटर आयो। त्यसपछि वैशाखतिर फेरि मैले फागुनतिर गराएको थिएँ, फागुन, त्यसपछि एक महिनापछि अफर लेटर, त्यहाँपछि कति वैशाखतिर वर्क पर्मिट है के आउँछ त हो, त्यो sign गरेपछि अनि त्यहाँपछि चाहिँ अब सिधै दिल्लीको लागि कल गर्छु भन्यो।
Work permit VFX date. अफर लेटर आएपछि कति दियो, पैसा तिर्न पऱ्यो कि नै?
टक्क त्यो अगाडि 50,000 मात्र हो एडभान्स।
अफर लेटर आउन बित्तिकै होइन?
होइन, अफर लेटर सेटर होइन, त्यही त्यो आफूले आफूलाई हान्ने बेलै हो, 50,000 दिइराखेँ जस्ट।
हो र।
अनि त्यहाँपछि त्यो आएपछि 50,000 अगाडि दियो, पछि काम बनेपछि त्यो 6 लाख त्यति हो।
अच्छा, अनि यहाँ पुग्यौ।
इन्डिया गयो, रमाइलो भइथ्यो तर इन्डिया जान नि गर्मीले पाकेर
इन्डिया गएर आएपछि चाहिँ कति दिनमा भिसा के अरे फ्लाइटको टिकट काट?
ए एकैछिनमा एक हप्ता 2 हप्तामै होला।
2 हप्तामा?
अँ, दसैँ अगाडि गएको थिएँ, अनि दसैँको ट्याक्कै तिहारमै तिहारतिर आयो
तिमीहरू अब त्यतिखेर हामी त नोभेम्बर कति तारिक, 28 तारिक समथिङ त्यस्तै कति थियो।
जे होस्, मेरो 10 गते त्यो फुलपातीको दिनमा मेरो उयो थियो, भिएफएक्स थियो कि।
इन्टरभ्यू।
इन्टरभ्यू
हाम्रो
भिएफएक्स
भिएफएक्स थियो।
फुलपातीको भोलिपल्ट थियो। फुलपातीको दिन त हामी नेपाल चाहिँ फर्किन लागेको थियो गाडीमा।
पहिलो दिन, भोलिपल्ट।
होइन, त्यही फुलपातीकै दिन नेपाल फर्किन लागेको। त्यसको फुल जस्तै आज इन्टरभ्यू, भोलि चाहिँ फुलपाती थियो। हो त्यस्तरी।
ए त्यो
त्यसो भए उनीहरूको 9, तिम्रो 7 गते थियो, उनीहरूको 9 गते थियो, मेरो 10 गते थियो कि।
अँ हो, हाम्रो 9।
अनि 8 थियो, मेरो 10 गते, भोलि होइन त्यसको नेक्स्ट भोलिपल्ट चाहिँ उनीहरूको थियो भाइहरूको।
7 गते होइन, मेरो 8मा थियो। तपाईँ मेरो भोलिपल्ट तपाईँको थियो नेक्स्ट होइन? ए अँ
अनि हामी एकै ठाउँमा आयौँ होइन। के भन्छ, जसरी पनि नेपालको छुट्टै छुट्टै अफिसबाट एप्लाई गरेर आउन त एकै ठाउँमा आयो, स्यालेरी पनि एउटै पाइरहेको छ, सबै थोक एउटै होइन, फेसिलिटी पनि, बट आउने प्रोसेस पनि छुट्टै, लगानी पनि छुट्टै। अनि उनीहरूले अफर लेटरभन्दा पहिल्यै पैसा दियो भन्दा हाम्रो काम भएर अफर लेटर साइन गरेको पछि हामीले पैसा दियो हो। बट यिनीहरूको चाहिँ हामीभन्दा सस्तो पऱ्यो है। अब सरी है एजेन्सीहरूलाई, मैले मेरो अडियन्सलाई भन्दैछु, इफ कोही आउन चाहन्छ भने सजिलो हुन पऱ्यो नि त, त्यही भएर मेन पावर हेरेर विचार गरेर आउनु। मैले गरेको ठाउँ मङ्गोलिया पनि जेन्युन छ, उनीहरूले गरेको ठाउँ पनि मान्छे चिनेको रहेछ,
जेन्युन छ एकदम एकदम भरपर्दो विश्वासी।
अहिले त बढिसक्यो नि, सेन्जेन भएर 1 लाख बढ्यो।
जेन्युन छ। 8.5, अहिले चाहिँ 8.5 भएको छ अरे। मैले त्यो दाइलाई सोधेको, मैले चिनेको एक दुईजनालाई एप्लाई गर्नुभएको क्या, अनि सोधेको थिएँ मैले आफ्नै मान्छे हो भनेर गरेपछि प्रायोरिटी दिनु भनेर गर्दाखेरि दाइले 8.5 भन्नुभएको। त्यही ठाउँबाट यिनीहरूले एक दिन पहिला उसको इन्टरभ्यू, मेरो नेक्स्ट डे, उसको पहिलो, उसको फर्स्ट सेकेन्ड थर्ड हाम्रो इन्टरभ्यू है। यिनीहरूको 6.5 लाग्यो, हाम्रो 7.5, कसैको 8, कसै अहिले 8.5 भएको होइन, त्यसरी भएको। सो त्यही हो, अब ठाउँ अनुसार पैसा लिँदो रहेछ, पैसा भन्दा नि जेन्युन ठाउँ खोज्नु। अनि आइसकेपछि उनीहरूले भने जस्तै सबै पाउनु पऱ्यो कि हामीले मेन कुरा आएर दुःख पाउनु कति छन्।
त्यही हो मेन भनेको।
अस्ति नै रोमेनियामै कतिजनाले दुःख पाएर अनि बाटोमा घरमा पनि रुममा पनि बस्नु दिएर बाटोमा लगेज लिएर इलिगल भएर हिँडेको थियो नि।
हो।
तिमीले देखेको थिएन टिकटकमा त कति ध्यान।
भएको थियो नि, कति भाइरल भएको थियो। त्यो चाहिँ नहुन परोस् कि उनीहरूले भने जति स्यालेरी अनि यति घन्टाभन्दा काम गर्ने होइन, ओभर टाइम दिए गर्ने हो, अनि त्योभन्दा गर्ने होइन। इफ उनीहरूले 8 घन्टा 10 घन्टा भन्छ, ओके हामीले साइन गरेछ गर्नै पर्यो। इफ उनीहरूले भने उनीहरूले 10 घन्टा भन्छ, उनीहरूले 12-14 घन्टा गराउँछ भने ओभर टाइमको पैसा दिन्छ भने गर्ने, नै त नगर्ने, किनकि हामीले कन्ट्र्याक्ट साइन गरे हो नि। हामीले पनि एउटा मिस्टेक गर्न बित्तिकै यहाँबाट उता जाँदो रहेछ, तिमीहरूको मान्छेले यो गर्यो भनेर यता गर्यो उता गर्यो। सो कन्ट्र्याक्टमा जे छ त्यही गर्ने, त्योभन्दा बढी पनि नगर्ने, त्योभन्दा थोरै पनि नगर्ने, कम्प्लेन पनि आउन सक्छ। अनि if apply गर्न छ भने पैसा चाहिँ कतै थोरै कतै धेरै चाहिँ हुँदो रहेछ एउटै ठाउँमा आइपुग्दा पनि। सो विचार गरेर एप्लाई गर्नु होला। हामी पनि, म पनि खै के के गरेर आइपुगेँ, एक दिन सुनाउँला मजाले तपाईँहरूलाई मेरो हामी आएको कुरा पनि, बहिनी आएको आफ्नो छुट्टै उसले हो, म आएको छुट्टै हो। सो सुनाउँला एक दिन हजुरहरूलाई। अनि भाइ त यसरी आएर रहेछ, सजिलो भएर रहेछ, सबैको लक त्यस्तो हुन्न। इफ त्यही पनि हजुरहरूले चाहनुहुन्छ कहाँबाट बहिनी कताबाट एप्लाई गरे भनेर मलाई कमेन्ट गर्नु होला, म उहाँको नम्बर पर्सनली हजुरलाई मेसेज गरेर कमेन्ट छोडिदिन्छु, नम्बर छोडिदिन्छु, म अभियसली म हेल्प गर्छु। इफ हजुरहरू नारायणघाट काठमाडौँबाट हुनुहुन्छ भने एकदम सजिलो हुन्छ। नारायणघाटमा हामीले जहाँ गरेको काठमाडौँमा उहाँहरूको ब्रान्च नै छ।
माथि हेर्ने
सो if आउनु चाहनुहुन्छ भने, किनकि रोमेनियाको यो वर्ष 3 लाख भिजा
हेर्ने
किन हेर्नु
एप्लाई गर्ने अरे, मतलब दिने अरे नेपालीलाई 3 लाखवटा भिजा दिने भने त्यसपछि नेक्स्ट इयरबाट गाह्रो हुन्छ रोमेनिया आउन। अनि सेन्जेङ भइसक्यो, अब रोमेनिया छिर्नु मात्रै क्या तपाईँहरू बाटो निस्किन्छ, छिर्नु मात्रै पर्यो। होप हजुरहरूलाई हाम्रो आजको भिडियो राम्रो लाग्यो, आजको कन्टेन्ट राम्रो लाग्यो होप होइन, त्यही भन्छु। अनि ऊ हाम्रो झोले भाइ आज अर्कै झोले भाइ झोला लिएर निस्केछ, एकछिन एउटा दुइटा सामान किन्न, अब बिदाको दिनमा त हामी सामान किन्न जाने भनेको, एउटा दुइटा सामान ल्याउने भने छन्।
सोला ग्याङ।
आज चाहिँ मैले चाहिँ लिन्न है, सामान लिने भने हो। अनि भाइसित साथी गइदिनु पर्यो हामी।
यता बिहानमा चाहिँ म एक्लै आएको होइन आज घाम ताप्नुलाई, अनि यही ठाउँमा बसिरहेको थिएँ कि।
वेट, पहिला म अडियन्सहरूलाई भनिदिउँ। म चाहिँ सुतिरहेको थिएँ है, बहिनी चाहिँ अब खुत्रुक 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 बिस्तारामा सुतेपछि सुतेको सुत्यो, त्यही भएर उठेर म त यस्तरी हेर्छु के गर्दै है केटी, घरि यता हिँड घरि उता हिँड, अनि सुत्दैनौ तिमी भनेको त म त एकछिन घाममा गएर आउँछु भन्यो। यो मान्छेलाई मैले नुहाइधुवाइ गरेँ अनि माथि 4-5 तला विदाउट लिफ्ट चढेँ, हु अब भेट्छ अब भेट्छ, फोन गरेँ हु नेट चल्दैन। अनि फेरि मेरो हाम्रोमा ब्यालेन्स भरा छैन क्या, हामीलाई जरुरतै पर्दैन ब्यालेन्स भराएर किन त्यत्रो युरो खर्च गर्ने होइन, ऊ भाइले बढाउँछ।
यता
अनि उसलाई भाइलाई फोन गरेँ मैले, भाइ उसलाई अन्जुला नम्बरमा फोन गरेर त फोन गरेर सोध कता छ भनेर भनेको त म्याडम चाहिँ बाहिर बाहिर होटलबाट बाहिर एक्लै आउनु भएको रहेछ। ल अब भन बाहिर आएर के भयो?
पार्कमा बसेँ होइन एकछिनसम्म, अनि त्यसपछि अनि कोही थिएन, सुनसान थियो कि है। अनि त्यसपछि अनि पार्क पनि यता छेउमा आएर बसेको कि जुन कि त्यो फिल्म हल अगाडि, अनि त्यहाँ डाइरेक्ट घाम आएको थियो। अनि एकछिन आनन्दले त्यहाँ बसेँ, चक्कमन्नै सुनसान पार्क त बिहानमा त कोही पनि नआउँदो रहेछ, डर लाग्यो अनि त्यहाँ एक्लै भन है।
घाम नलागेर निस्केर होला।
अनि त्यसपछि यहीँ आएर बसेँ कि त्यो अघि जुन के मैले भनेको थिएँ नि त्यहीँ आएर बसेँ। अनि त्यहाँ आएर बसेर यस्तै मोबाइल हेरिरहेको थिएँ। अनि एउटा बुढो बुढो मान्छेले त अनि उसकै भाषाबाट सोधेको रहेछ के, अनि तँलाई के प्रब्लम भएको भनेर मैले बुझेन, अनि सरी भने, अनि प्रब्लम भन्यो मलाई है यस्तरी नै, अनि नो नो भने अनि गयो क्या बिचरा, कस्तो माया लाग्दो गरेर भनेको भने। पछि त अनि ऊ यतासम्म आइसकेको थियो, अनि पछि फेरि फर्केको थियो कि अरे के सामान लिएर आएर।
स्याड भएर बसिरहेको थियो दिदी अनि होला।
होइन भने म यस्तो कि मोबाइल मात्रै हेरेर यस्तो कि घोप्टे परेर बसेको नि त। अनि त्यो उसले सोच्यो होला कि यसलाई केही भयो कि, यो नौलो मान्छे नि त अब यो ठाउँमा, अनि केही भयो होला, समस्या भयो होला भनेर सोधेको बिचरा उसले। अनि मैले अनि छैन केही पनि भएन भनेर चाहिँ गएँ कि।
एक्लै बसेपछि त्यस्तै देख्छ क्या मान्छेहरूले, स्याड भएर है केही भएछ कि।
सोध्न। अनि एक त हामीलाई मान्छेले चिनी, एक त हामीलाई मान्छेहरूले चिनिन्छ, हाम्रो रङ रूपले नै चिनिन्छ नि त, हामी यहाँको नर्मल जस्तो देखिन्न। अनि देख्ने बित्तिकै कतिले नमस्ते गर्छ, अनि इफ एक्लै बसेछ भने के गाह्रो भए सोधेको राम्रो होइन।
अँ, सोध्छ जे होस् यताको मान्छेहरूले।
मलाई मेरो घरको याद आयो भन्नु पर्थ्यो नि
अनि
रुनु पर्थ्यो
आफ्नो
कस्तो मलाई
नि।
ल्याङ्ग्वेजमा।
एकछिन त कस्तो रुन मन लागेर नरमाइलो लागेको कि त्यो सोद्धा चाहिँ कि होइन, कस्तो यहाँको मान्छेको के आत्मा कति चाहिँ ऊ के हेर न अब कति दया माया के।
ल हेर, रुइदिएको है।
हाम्रो नेपालमा मतलब हुँदैन नि त, जो पनि जो गइरहेको हुँदैन के, हुँदैन त्यो दिदी, अभियसली हुँदैन, कुनै कुनैमा हुन्छ पर्सेन्टेज हल त्यसमा ल 100मा म भन्छु
म यो कुरा हाम्रो होटलमा त त्यसले तिमीलाई सोध्यो होइन, त्यसले तिमीलाई सोध्यो ठिक छ, त्यसैसँग तिमीले गएर इफ के उ त्यो गरेर त मिन्स हेल्प माग के गर सोध्नेसम्म ठिकै हो, सोध्ने राम्रो हो, एउटा नेचर वाइज सोध्नेसम्म त राम्रो होइन, एप्रिसिएट गर्नुपर्छ।
होइन, सोध त्यो होइन गर्न सक्ने मान्छेले नै सोध्ने हो।
हाम्रो होटलमा कस्तो छ
त्यो त अब त्यो म होटलको त कुरा नगर्नु न,
अनि त्यो यहीँको मान्छे हो नि त, तिनीहरू
सायद
जे भए पनि।
खान मन लाग्छ।
पनि यहीँको मान्छे हो नि त। अनि त्यही भएर
ए यो भित्र जानु त जानु।
दिदी आइसक्रिम खाऊँ न।
भो नखाम भो बहिनी घरमै छ, रुममै छ कि
आइदिनु न दिदीलाई खान मन लाग्यो होला, अस्तिदेखि कोनवाला आइसक्रिम खाउँ खाउँ भनिरहेको थियो।
के हो भाइ, के खाऊँ खाऊँ न कोन आइसक्रिम यहाँ देखाइदिनु न कति राम्रो छ।
रुममै छ हाम्रो आइसक्रिम है, फ्रिजमा चाहिँ। यिनीहरूलाई बाहिर आएको बेला कति पैसा खर्च गर्नुपर्छ कि, मैले भनेपछि कराउँछ यो दिदी कति उत्यो भएको भन्ने, पैसा उत्यो बचाउनु भएको भन्दै कराउँछ कि।
के हो र कहिले काहीँ यसो आफ्नो इच्छा लागेको खानेकुरा
रुममा होइन, रुममा नभएको भए चाहिँ इच्छा। सो यहाँ आइसक्रिम चाहिँ यिनीहरूले आइसक्रिम खाने भन्दैछ, let's see अब के हुन्छ है।
खानुपर्छ।
These are the ice creams and these are the girls.
खाने हो खाने हो खाने हो खाने हो।
मैले नखाम नखाम भन्दा पनि यिनीहरूले आइसक्रिम खाने भने, जब कि फ्रिजमा छ के, यो नेसेसरी कुरा होइन। यिनीहरू मैले यो दिदी कति गर्छ भनेर भन्छन् के। Thank you, मलाई दियो पहिला फर्स्टमा।
आउनु
फेरि आइसक्रिम चाहिँ टेस्टी रहेछ, ओभियसली टेस्टी भइहाल्छ। मेरो मेन कुरा चाहिँ के हो भन्दा रुममा हुँदा हुँदा यिनीहरूले किन बाहिर पैसा खर्च गर्नु पऱ्यो कि, धेरै पैसा भएको मान्छेहरू यिनीहरू होइन। रुममा नभए पो एउटा कुरा, रुममा छ जाऊ आइसक्रिम खाऊ। अस्ति लिएर आएको त्यत्रो पैसा हालेर एक डब्बै लिएर आयौँ हामीले पैसा मिलाएर, त्यही खानुपर्छ यिनीहरूलाई। बाहिर ऊ होटलबाट बाहिर निस्क्यो कि यिनीहरूलाई घाममा बसेर आइसक्रिम खानुपर्ने अरे, अचम्म लाग्दो। ऊ सो अब भाइकै कुरा भयो होइन, रोमेनिया कसरी आयो के हो, आज भाइकै टपिकमा कुरा गरौँ है। इन फ्युचर के प्लान छ बाबु हजुरको?
मेरो गो विथ the flow अरे क्या, हेर्दै जाउँ के हुन्छ होइन।
होइन, इन पछि कमाएर नेपाली गएर बिजनेस गर्छौ कि होइन यहीँ सेटल हुन्छु समथिङ लाइक के त सोचे होला नि?
जाने हो, अँ जाने, यसो यहाँ कमाएको पैसाले यसो हल्का बिजनेस गर्ने त यसो केहीतिर हालिदिने होइन पैसा हल्का, पछि फेरि जाने, पछि चाहिँ अलि आइल्स साइल्स गरेर सेटल हुने पाराले बस्ने गरी टक्क जाने अनि त्यही हो।
विदेशी आउने।
अब हेर्दै यहीँ बसेर नि न अर्को देश गएर सेटल हुन सक्छ कि होइन, जाउँ।
त्यही गो विथ the फ्लो भनेको त्यही हो।
त्यही हो, हेर्दै जाउँ।
तर पनि अब के सोच लिएर हुन्छ नि त। अब मेरो सोच त त्यस्तै छ, अब हेरौँ के हुन्छ। भाइको चाहिँ सोच, भाइले भन्छ कि टाइम टाइममा, दिदी म त नेपाल गएर बिजनेस गर्ने हो, होटल खोलिदिनु पर्छ क्या हो दिदी, टाइम टाइममा दिदी स्कुल खोलिदिनु पर्छ क्या टाइम टाइममा।
ए
ओ भाइ
मेरो त दिमागमै त्यही आउँछ क्या, पैसा यसो बिजनेस आफ्नो।
म त भन्छु बिजनेस नगर, यति टाउको दुख्छ होइन। बिजनेस गर तर ब्याक सपोर्ट हुन पऱ्यो कि तिमीलाई। इफ यहाँ चले होइन, सिजन वाइज हुन्छ नि त हर कुराको। इफ यहाँ चले होइन भने यसलाई धान्न लागि अर्को बिजनेस होस् के, त्यसले कभरअप गरोस्। त्यस्तो भए पनि बिजनेसम्यान भनेको त्यसरी त होइन, एउटाले मात्रै चल्न गाह्रो हो।
नत्र
अब यो सिजन छैन, सिजनमा कमाएको पैसा सबै अफ सिजनमा धान्न पऱ्यो। किनकि म पनि हल्का फुल्का बिजनेस वुमेनै थिएँ नि त। बुटिक अब बुटिक ओनर भएर एउटा बुटिक चलाएर बसेको गाह्रो हुन्छ, सिजनमा चल्ने, अफ सिजनमा अब त्यो चलेको पैसाको प्रफिटले धान्ने, अनि त्यो मेहनत गरेको पैसा कहाँ जाओस्। त्यही भएर म चाहिँ त्यही भन्छु, बिजनेस गऱ्यो भने एउटा बिजनेस चाहिँ नगर क्या। अब जस्तै तिमीले के गर्दैछौ, साइडमा एउटा बस सस गाडी साडी राखिदियो, अनि त्यहाँबाट नि आइरहेको हुन्छ होइन। अब गाडी बिग्रियो, इफ गाडी बिग्रियो भने होटलको पैसाले चल्छ, होटलको पैसाले ल पैसा लगेर बनाऊ होइन। If hotel चले छैन भने गाडीको पैसा हाल्ने, कभरअप हुन्छ क्या। अनि त्यो सोध्छु, मेरो सोच चाहिँ त्यो हो गाइस, हजुरहरूको सोच चाहिँ के हो भनिदिनु पऱ्यो कमेन्टमा।
नत्र यसो म्युजिकतिर नि लागिदिने हो होइन।
ओ बस्दा बस्दाले 4-5 वटा अझै आउँछ,
ए मेरो त दिमागमा के के आउँछ बिजनेस,
पख्नुहोस् त पख्नुहोस्, अहिले 4-5 वटा अझै एउटा आउँछ क्या।
टक्क आनन्दले पैसा आउने टक्क होइन, यस्तोवाला बिजनेस सोचेर टक्क केमा चाहिँ फाइदा।
तिमीले सोचेपछि मलाई नि भन है, म नि गर्छु।
त्यो चाहिँ चिल लाइफ क्या, चिल चिल भइहाल्छ नि रे, हजुर चिलको लाइफ जिउने हो क्या टक्क आनन्दले।
मलाई पनि काममा लगाऊ है
चिल त भए त्यस्तै हो
हाम्रो होटलको त्यो के अरे बोसलाई कति चिल छ त, आहो।
बस,
है।
त्यस्तो क्या, टेन्सन त हुन्छ त्यो फर्स्टमा स्ट्रगल गर्ने हो, पछि थाहा छैन।
तर छ होला नि त्यसलाई नि टेन्सन त होइन।
अनि 5 इयर्सको स्ट्रगलले 50 इयर्सको फ्रिडम भन्ने थाहा छैन, त्यस्तै हो क्या।
तर यो त यो हाम्रो यो बसको त पुस्तानी होटल रहेछ नि त होइन। यो कति कति मारिका कति वर्ष जब गरेर मारिकाले
ए कति वर्ष हो 38 इयर्स, 18 वर्ष हुँदा यहाँ काम गरेर अरे। अनि
38 इयर्स जब गरेको एउटा वुमेन लेडी नै छ समथिङ कति त्यस्तै।
अहिले कति 56 इयर्स भयो भने त त्यो। अनि 18 वर्षदेखि काम गर्ने, मभन्दा 2 वर्ष सानो भयो।
अनि सो बिजनेस उनीहरूको चाहिँ पुस्तानी रहेछ, धानिरहेछन्, चिल छ बस चाहिँ। मतलब छैन कि के के भइरहेछ, कति लुटमार मचिरहेछ हाम्रो होटलमा थाहा छैन। बसहरूलाई सबले कुम्लो पारेर ग्लासधरि बोकेर जान्छ, न्यापकिनधरि बोकेर जान्छ। म
चिल है।
दिदी फिल्म हेर्न
जाने हो त, भाषा बुझ्छ? भाषै बुझ्दैन फिल्म हेर्न गएर नि।
यता न फिल्म हेर्न गयो भने के होइन, अरू जाने थपक्क बस्ने अनि त्यहाँ किनेर खाने, भाषा बुझ्दैन, टल्ल पर्ने हेर्ने, उनीहरू हाँस्यो भने हामी हाँस्ने, उनीहरू रुयो भने हामी रुने।
हेर्ने अनि उनीहरूको रियाक्सन हेरेर आउने, उनीहरूको रियाक्सन हेरेर हामी एक्सन गरेर आउने, त्यही त हो नि फिल्म हेर्ने होइन।
अनि त्यही गर्ने क्या।
अनि नेम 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 यो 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 इगेन यही भन्ने, यदि योभन्दा जाने होइन के अरे।
अनि त्यसपछि इन्ट्री गर्ने ठाउँबाट चाहिँ आउट हुने, आउट हुने क्या, नजाने चाहिँ।
त्यसमा त यिनीहरूको आफ्नै भाषामा लेख्छ, त्यो पनि हुन सक्छ। अनि जान पर्छ फिल्म हेर्न।
कस्तो राम्रो के होइन, यहाँ देखाउने, यहाँ एकचोटि हेर त कति राम्रो।
ग्रिन ग्रिन ग्रिन, हाम्रो पार्क कति राम्रो ग्रिन।
म त ढले,
ल
तिमी नढाल ल क्या।
ए
तर यहाँ ढल्नु पर्ने हुन्छ ल।
सुरज श्रेष्ठ आउनुहुन्न नि हजुरलाई उठाउन फेरि।
आया
काँडै काँडा हो कि क्या खोप्नु पुरै
काँडै काँडामा निस्किने अरे कि निस्किँदाखेरि।
ए
ए म अघि नै यहाँ आएर बसेको थिएँ कि अगाडि होइन, यस्तो चकमन्ने कि यो एरिया त बिहान मर्निङमा त ओ my
है।
म चाहिँ नभए होला नि, ढिलो ढिलो उठ्ने।
God. अनि एकजनाले के अरे डगीलाई पट्टी गरेर लिएर आयो, अनि त्यसपछि अनि बाबु फेरि अनि अर्को आयो होइन, दुई तिनजना भएको त्यति हो त्यो डगलाई पट्टी गरेर मात्रै लिएर आयो, नत्र भने मान्छे च्याप्पै हुने थिएन कि। कस्तो सुनसान चकमन्ने हुने क्या।
राजा पुरै सुतेर बस्छ होला।
म त अनि मेरो पालो गएँ त्यतै अघि नै भनेको
उसलाई रुममा बस्न मन लाग्दैन, अनि ऊ खुत्रुक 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 गरेको गरेँ।
अनि तपाईँ फेरि
म फेरि बेडबाट उठेँ त मरिजाम के रुममा गएछ।
होइन कि तपाईँ मस्त सुतिरहनु भएको थियो नि त। अनि त्यसपछि अनि म के उठाउने अनि उठाउनै मन लागेन, अनि आफै उठ्नुभयो, अन्जु के गरेको थिएँ भन्नुभयो। अनि मैले ठ्याक्कै अब म जाने बेला भन्छु भनेको थिएँ। अनि म जान लागेको बाहिर, तपाईँ जानु भएन नि, तपाईँ सुतिरहनु भएको थियो नि त, उठाउनै मन लागेन कि।
म चाहिँ माथि गयो होला भनेर सोचेर माथि गएको, तर चार तला चढेँ, लिफ्ट चलाउनु मन लागेन।
अब बल्ल बल्ल सुत्नुहुन्छ त्यही पनि,
चार तला यसो गीत सुन्दै चढेको त खुट्टाले साध्दैन। फोन गर्छु मरे फोन लाग्दैन, कहाँ गयो भनेको त होटलभन्दा बाहिर गएर।
अनि त्यही पनि अब तपाईँलाई के उठाउने, बिचरा कति बजी सुत्यो हुन्छ होला र अब ड्युटीबाट, त्यही माथि अब निन्द्रा लाग्दैन भन्नुहुन्छ, त्यही माथि कति बजी सुत्यो नि अब सुत्नु भयो।
नाइट ड्युटी थियो हिजो।
म त सुतिसकेको थिएँ तपाईँ आउँदाखेरि, एकछिन पल्टिहालेँ, भुस भयो। अनि त्यसपछि थाहै पाएन मैले, कतिखेर सुत्नु पनि थाहा पाएन,
ओके टाटा खल्लास बाई बाई ढोकिदियो।
ओछ्यानमा पर्ने बित्तिकै। अनि त्यही हो, हामी जिम आउँछौँ नि दिन त्यही, हामी जिम आउँछौँ नि, थाहा छैन तिमीलाई?
बाई बाई। के भएन हो र? ल
वेट घटेर सुके नाच लाग्न लागिसकेछ बिचरा।
ए
म कस्तो घटेछु नि आज।
ल
अहिले मैले कति घन्टा भयो खाना छोडेको भर्खरै हो, घन्टा नि होइन,
घन्टा पनि होइन गाइस,
मिनेट होइन?
10 मिनट पनि होइन गाइस।
म 5-10 मिनट भयो नि घटेको भर्खरै।
लङ टोयलेट गएर घट्ला घटे त
के बोल्यो के बोल्यो
लङ टोयलेट
के बोले बहिनी?
के बोल्यो
पेटमा भएको सबै निस्किन्छ नि त।
के बोल्यो के बोल्यो भाइ, के बोल्यो? अलिकति ठाउँ त राख्नुपर्छ।
सो बोल्दा बोल्दा हामी होटल आइपुग्यौँ। अब होटलभित्र पस्न पालो हुन्छ।
बच्चाहरूको पार्क देखाउन है, मेरो छोरी भए भने कति मजाले खेल्थ्यो होला है, तपाईँको छोरा भए कस्तो राम्रो के, तर काठको पुरै होइन।
हाम्रो त अस्ति बाइकमा यस्तो चलाएको अरे, साथीहरू पछि पछि दुग्रेको अरे। मेरो छोरालाई हामीले बाइक ल्याइदिएछौँ के, अनि उसलाई खुसी हिरो बन्न पर्छ राजालाई, उसलाई फेरि बाइक चलाउँदा जुत्ता लगाउनु पर्ने है। बाइक चलाएर पछाडि पछाडि बच्चाहरू दौडाएर चाहिँ ऊ पुरा यस्तो सलमान खान पोजले कि पुरै देख गएर लड्यो बिचरा मेरो छोरा।
अनि हाँस्यो होइन आमा फेरि यता छोरा लड्यो।
अनि त्यस्तो विधि लाएन, त्यस्तो विधि लाएन, केटीहरू देख्नुपर्छ उसको टसा नै छुट्टै हुन्छ। जम्मा 4 वर्ष नै भएन कि फेरि
ए
म कहाँ जाने होला अहिलेबाट यस्तो बुढाहरू।
अहिलेबाट यस्तो छोरा त किलर बनाउने मैले।
खेल्नु
अन्जुले हामी चाहिँ यसरी खेल्थ्यौँ है, यसरी घुमेर यसरी खेल्थ्यौँ ढुङ्गा हालेर। ल भयो
खतरा खाके है, मलाई यस्तो मनपर्छ गट्टाहरू, यस्तो ढुङ्गाहरू खेल्नलाई।
त्यो न स्टोरमा अस्ति बच्चाहरूले बाटोभरि बनाएको थियो यस्तो।
ब्यागी।
गयो के बाबा गयो।
अँ।
सो यसैको साथै हामीले हाम्रो भ्लगको इन्डिङ गर्न जाँदैछौँ। होप हजुरहरूलाई मन पर्यो होला। आज चाहिँ अलिकति कन्टेन्ट पनि थियो जस्तो लाग्यो हाम्रो भ्लगमा। होप हजुरहरूलाई मन पर्यो होला, धेरै धेरै माया दिनु होला। अनि सधैँ भन्छु जस्तै like, comment, subscribe and press the bell icon, plus सक्दो सेयर गर्नु होला होइन। हाम्रो आफन्तहरूले मलाई चिन्नु भएको, मलाई माया गर्नु भएकोहरूले सक्दो सेयर गर्नु होला। अनि इफ केही इन्फर्मेसन चाहिन्छ प्लिज भन्नु होला, I appreciate. म एकदम खुसी भएर हजुरहरूलाई सेयर गर्नेछु हाम्रो इन्फर्मेसन। त्यही हो। सो आजको लागि बाई, टेक केयर।